नमस्कार, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदाझैँ विभिन्न ठाउँका घर, घडेरी, सस्ता खेत बारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न सुन्दर हैचा नगरपालिका वार्ड नम्बर 8 यो चिउरा मिल खण्डमा यहाँहरूलाई लिएर आइसकेको छु। यो महेन्द्र राजमार्ग हो। अगाडि तपाईँले देख्नुभएको यो विशाल यो सहरीकरण भएको ठाउँ, त्यो चाहिँ विराटचोक बजार हो, जुन चाहिँ एकदमै राम्रोसँग यहाँहरूले देखिरहनु भएको छ। भने अब म यहाँहरूलाई फेरि यतातिर ड्रोनलाई रोटेट गरेर यो गोठगाउँ बजारलाई देखाउने जमर्को गर्दैछु। महेन्द्र राजमार्ग लेफ्टपट्टिको अहिले तपाईँले यो बजार जुन देखिरहनु भएको छ, यो चाहिँ यो गोठगाउँ बजार हो।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
यो गाडी कुदिरहेको रोड यो पूर्व पश्चिम राजमार्ग या भनौँ महेन्द्र राजमार्ग हो। यहाँबाट सिधै उत्तरतिर त्यो जङ्गलको किनारमा ठुलो कम्पाउन्डमा यो भवनहरू देख्न सक्नुहुन्छ। त्यो चाहिँ पूर्वाञ्चल विश्वविद्यालय रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो जुन ठाडो बाटो त्यतातर्फ गइरहेको तपाईँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ यो पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो हो भने त्यही बाटोको ठिक्क अपोजिटबाट यो दक्षिणतर्फ गएको बाटो करिब करिब 200 मिटरको दूरी हामीले पार गरेपछि आज मैले यहाँहरूलाई जानकारी अथवा देखाउन लागेको फ्लटिङका घडेरीहरूमा हामी पुग्नेछौँ। दर्शकवृन्द, अहिले हामी यो पूर्वाञ्चल विश्वविद्यालयतर्फ जाने बाटोको अपोजिटको बाटो जुन चाहिँ चिउरा मिल भन्छ, यसलाई चिउरा मिलको बाटो करिब 200 मिटरका लागि अगाडि बढ्दैछौँ। यस्तो राम्रो सुन्दर यो बस्ती, घना बस्ती सहरीकरण भइरहेको ठाउँमा गरिएको प्लानिङमा यहाँहरूले सस्तो र सुलभ दर रेटमा सिधै कम्पनीमा टच भएर घडेरी एकदमै सरल रूपमा खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि यहाँहरू घडेरी किन्ने सोचमा हुनुहुन्छ र यहाँहरूसँग पर्याप्त पैसा छैन भने पनि यहाँहरूलाई कम्पनीले भएको पैसा लिएर बाँकी चाहिँ फाइनान्स गराएर पनि यहाँहरूलाई घडेरी किन्ने यहाँहरूको इच्छालाई यहाँहरूले पुरा गरिदिन कम्पनीले भरमग्दुर कोसिस अथवा प्रयास गर्नेछ भन्ने कुरा पनि म यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। हेर्नुहोस् त दर्शकवृन्द, यति राम्रो ठाउँ, यस्तो घना बस्ती, यस्तो सुन्दर बस्ती जुन चाहिँ महेन्द्र राजमार्गबाट सरर यसरी पिछे आउँछौँ हामी। ट्याक्क यस्तो 20 फिटे मापदण्ड अनुसारका यस्ता पिच रोडहरू छन् भने यो कलर लगाएको यो पोलमा यो यहाँहरूलाई भविष्यमा कहिले पनि यो भोल्टेजको समस्या नहोस् भनेर फोर फेजको लाइन कनेक्सन यसरी विस्तार गरिएको छ। यहाँ घडेरी किनेर यसरी घरहरू धेरै बनिसकेका छन्, दुई अढाई तल्ले घरहरू तपाईँ प्रशस्तै देख्न सक्नुहुनेछ र यहाँ बाँकी रहेका केही घडेरीहरू बिक्री पनि भइसकेका छन्, खालि जहाँ घर बनेका छैनन् र बाँकी यो बिक्री हुन बाँकी रहेको घडेरीको विषयमा मैले आज यहाँहरूलाई डिटेलमा जानकारी गराउने जमर्को गर्दैछु। दर्शकवृन्द, यहाँ यहाँहरूले 9 धुर, 10 धुर र 11 धुरका विभिन्न मोहडा या भनौँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै मोहडामा रहेका घडेरीहरू खरिद गर्न सक्नुहुनेछ। खरिद गर्ने क्रममा मैले अघि नै पनि यहाँहरूलाई थोरै अवगत गराएको छु। यदि यहाँहरूसँग पर्याप्त पैसा छैन भने बाँकी पैसाको लागि कम्पनीले फाइनान्सको पनि सुविधा प्रोभाइड गर्ने कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। यो लामो एक्सेसको बाटो जुन पिच रोड देख्न सक्नुहुन्छ, त्यहीँबाट हामी सट्ट पूर्वतर्फ लाग्छौँ। यस्तो राम्रो ठाउँ छ, जतासुकै यहाँहरूले फोर फेजको लाइन कनेक्सन यो विस्तार गरेको पाउनुहुनेछ र 20 फिटे मापदण्ड अनुसारका यो पिच रोड यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। नेपालको जुनसुकै कुनाबाट यहाँहरू आउनु भए तापनि यहाँले न हिउँदमा धुलो न बर्खामा हिलोको सामना गर्नुपर्छ। यहाँ वरिपरि यहाँ कलेज पनि नजिकै छ, बजार त तपाईँलाई अघि मैले देखाइ नै सकेँ, ड्राइभिङ स्कुल पनि नजिकै छ। यहाँहरूले सबै यो पानीको सुविधा पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। खानेपानी सबै यहाँ चाहिँ लाइन बिछ्याइसकेको छ। यहाँ यस्तो बस्ती, यति राम्रो बस्ती बसिसकेको छ। त्यसर्थमा यहाँहरूलाई मैले यति धेरै भनिरहनु पनि पर्दैन, यहाँहरूले हेरेर पनि सहजै अनुमान लगाउन सक्नुहुनेछ। यस्तो राम्रो ठाउँ हेर्नुहोस् त, यस्तो सुन्दर शान्त ठाउँमा रहेको यो रमणीय बस्तीमा रहेको यो प्लटिङ, नजिकै यस्ता ठुला ठुला बजारहरू, गोठगाउँ बजार, त्यसपछि महेन्द्र राजमार्ग करिब 200 मिटरकै दूरीमा अवस्थित, त्यसै गरी दाहिनेतर्फ या भनौँ पूर्वतर्फ यहाँहरूले विराटचोक बजार र उत्तरतर्फ करिब करिब यो बाटोबाट 1-1.5 किलोमिटरमा वा त्यो जङ्गलको किनारमा तपाईँले देख्न सक्नुहुनेछ पूर्वाञ्चल विश्वविद्यालय। त्यही विश्वविद्यालय जाने बाटोबाट अपोजिट आइरहेको यो लामो एक्सेसको जुन पिच रोड छ, यसैलाई 200 मिटर पार गर्ने बित्तिकै यो जुन तपाईँ रुख देख्न सक्नुहुन्छ, यहाँबाट टक्क हामी पूर्व लाग्छौँ र दोस्रो बाटोबाट आज मैले यहाँहरूलाई देखाउन लागेका घडेरीहरू सुरु हुन्छन्। यहाँले चाहिँ यहाँ छानी छानी घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।
घडेरी सम्बन्धी विवरण। घडेरी रहेको जिल्ला मोरङ, इलाका सुन्दरहै 4, चिउरा मिल, क्षेत्रफल 9 धुर, 10 धुर र 11 धुर, बाटो 20 फिट पिच गरिएको, दूरी 200 मिटर राजमार्गबाट र मूल्य 2,20,000देखि 2,50,000 प्रति धुरका दरले यहाँहरूले यहाँका घडेरीहरू खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको घडेरी यहाँहरूलाई कस्तो लाग्यो? यदि यो घडेरी यहाँहरूलाई मन परेको छ र खरिद गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिएको मोबाइल नम्बरमा कल गरी घडेरी सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।